लेटेस्ट क्यान्डलस्टिक चार्टलाई हेर्छौँ भने यो मैले अस्ति भनेको थिएँ, लगभग यो पोइन्टबाट चाहिँ बजार यहाँ कन्सोलिडेट भएर लगभग 2657 को आसपास लगभग 4 दिनदेखि कन्सोलिडेट भइराखेको थियो भने लास्ट ट्रेडिङ डेमा यो चाहिँ कन्सोलिडेसन फेज ब्रेक गर्दै इभन यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दै मार्केट तल आएको छ। र अहिले हामीले बोलिन्जर ब्यान्ड लाइन हेर्ने हो भने पनि Bollinger band line, lower Bollinger band line तलपट्टि टर्न भएको छ। यो चाहिँ अब बोलिन्जर ब्यान्डको ग्याप हो, त्यो चाहिँ झन् वाइडन हुन सुरु गरेको छ। त बोलिन्जर ब्यान्डको ग्याप चाहिँ वाइडन हुनुको अर्थ मार्केटमा भोलाटिलिटी बढ्यो, इन्क्रिज भयो भन्ने सेन्समा लिएर आउँछ। त भनेपछि क्यान्डलस्टिक डाउन साइड भएको हुनाले the down side volatility will increase, may increase भनौँ, गर्न सक्ने सम्भावना चाहिँ छ भनेर हामीले भन्न सक्छौँ। त यही लेटेस्ट प्रेफरेन्स काउन्ट अनुसार यदि हामीले बजारलाई हेर्ने हो भने 1 2 फेरि तल 3 आउने क्रममा 1 2, अब यो 3 4 र 5 गर्दै त थर्ड वेभ बनाउने अनि फोर्थ र फिफ्थ गर्दै जुन एन्टायर 3028 देखिको जुन राइज थियो त्यो 3028 देखिको राइजमा पहिलो ए वेभ बनायो 2470, त्यसपछि बी वेभ यसले बनायो 2788 र सी वेभ चाहिँ फेरि यही 2470 को आसपास चाहिँ रिटेस्ट गर्न आउन सक्ने सम्भावनाको रूपमा हेर्न सक्छौँ एज अ प्रेफरेन्स काउन्टको रूपमा भने। अल्टरनेटिभली यसलाई भन्ने हो भने यदि मार्केटले यो मिडल बोलिन्जर ब्यान्ड लाइन जुन चाहिँ 2700 मा छ त्योभन्दा मासतिर जान सक्यो भने अझै पनि हामीले मार्केट एप्रोक्सिमेटली 2800 को आसपास लिएर जाने, जहाँ चाहिँ यसले लिडिङ डायगोनलको रूपमा 1 2 3 अनि यो 4 र 5 गर्न सक्ने सम्भावना छ भनेर भन्छौँ। त्यसको लागि इमिडिएटली यहाँबाट सपोर्ट लिइहाल्नुपर्ने आवश्यकता देखिन्छ। यदि त्यो सपोर्ट लिन सकेन भनेर फेरि फर्दर विकनेसहरू बजारमा आइराख्यो भने एज अ प्रेफरेन्स काउन्टको अनुसार चाहिँ यसले 2470 को लेभललाई चाहिँ रिटेस्ट गर्न आउन सक्ने सम्भावना म्याक्सिमम छ भनेर हामीले भन्न सक्छौँ। धन्यवाद।